राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा काभा महिला नेसन्स लिग सकिएको धेरै दिन भएको छैन। नेपालले उपाधि घरमा राख्न नसके पनि भारत र इरान जस्ता महारथीलाई हराएर एउटा सुनौलो इतिहास रचेको छ र यो इतिहास लेख्ने महिला टिममा केही नयाँ अनुहारहरू पनि थिए। टिममा आएका नयाँ अनुहारको प्रदर्शनले नेपाली महिला भलिबलको भावी यात्रा थप उकालो लाग्ने सङ्केत देखिएको छ। राष्ट्रिय टिममा पहिलोपटक परेर सबै खेलमा उच्च प्रदर्शन गरेकी एकजना खेलाडी आरती सुवेदी आज हामीसँग खेलाडी टक्समा हुनुहुन्छ। हामी कुराकानी गर्नेछौँ समग्रमा उहाँको करियर, काभामा उहाँले हासिल गर्नुभएका अनुभवका साथै नेपालको प्रदर्शन र समग्र नेपाली महिला भलिबलको विषयमा। स्वागत छ आरती।
Thank you दाइ।
थकित हुनुहुन्छ होला है, लामो समय क्लोज क्याम्पमा बस्नु पर्यो, टुर्नामेन्ट, फ्रेन्डली म्याच, कतिको थाक्नु भएको छ?
हजुर। ए थाकेकै भनौँ एक हिसाबले, यत्रो लामो समयसम्म भइराख्यो, त्यही माथि बन्द परिसरमा पनि बसेर ट्रेनिङ भयो, अनि बिचमा गेम, त्यही माथि अनि प्रेसर पनि हुन्छ नि त, अलिअलि थाकेकै भनौँ।
पहिलोचोटि राष्ट्रिय टिममा पर्नुभयो तपाईँ होइन?
हजुर।
राष्ट्रिय टिममा पर्ने बित्तिकै रसिया जस्तो टिमसँग खेल्न पाउनुभयो।
हजुर।
त्यसपछि काभा वुमेन्स नेसन्स लिग खेल्नुभयो।
हजुर।
त्यहाँ चाहिँ इन्डियालाई नेपालले पहिलोचोटि हरायो।
हजुर।
पहिलोचोटि नेपालले इन्डियालाई हराउँदा तपाईँ त्यो टिमको एउटा मेम्बर हुनुहुन्थ्यो, कस्तो फिल हुँदो रहेछ त्यो?
त्यो फिल अब मैले यहाँ अहिले जति भन्छु नि त्यो हिसाबले तपाईँहरू त्यो महसुस गर्न सक्नुहुन्न कि त्यस्तो मोमेन्ट हुँदो रहेछ त्यतिखेर त्यहाँ। त्यो फिल सायद त्यो त्यतिखेर जुन प्लेयरहरू त्यहाँ आबद्ध छन् त्यही प्लेयरले मात्र महसुस गर्न सक्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि त्यो समयमा बिट गरेर यत्रो यत्रो 50 वर्षपछि भनौँ होइन, 50 वर्षपछि इन्डियालाई बिट गरेर होइन जित्नु, त्यो खुसी, त्यहाँ खुसीभन्दा पनि इमोसनहरू सब बाहिर निस्केको थियो भनौँ कि एक हिसाबले। यत्रो वर्षसम्म दिदीहरूले गर्नुभएको तपस्याहरू, यो हुन्छ नि परिश्रमहरू, यो सबै गर्दा यो निस्किँदा चाहिँ म फर्स्ट टाइम परेर पनि जुन गेम हेर्दाखेरि त आफूलाई नै नराम्रो फिल लाग्थ्यो होइन, जुन म परेँ त्यसमाथि जितेँ, एकदमै एक्साइटेड, एकदमै खुसी, एकदमै व्यक्त गर्नै सक्दिनँ कि त्यस्तो खुसी छु।
त्यही भारतसँग फाइनलमा चाहिँ के भयो क्या, फेरि पनि बल्ल बल्ल हामी 2019देखि भारतसँग पनि अब स्ट्रेट सेटमा हार्न छोडेका थियौँ, 4 सेट 5 सेटसम्म खेल्न लान थालेका थियौँ होइन, फेरि पनि फिफ्थ सेटमा गएर त्यही भारतसँग फाइनलमा चाहिँ के भयो त्यस्तो?
हजुर। हजुर। अब फाइनलमा अलिकति प्रेसर पनि हुन्छ, किनकि योभन्दा अगाडि टप फाइभ, बेस्ट फाइभमा गएको थियो। अब स्ट्राटेजी हाम्रो त्यही अनुसारले गरिराखेको थियौँ। बिचमा चाहिँ अब हाम्रो जुन हामी मेन प्लेयर भन्नाले पनि टिममा अलिकति हुन्छ नि तालमेल नमिल्नाले, स्पाइकरले हानेको बल किल नहुनाले त्यो अलिकति हुन्छ नि मोरल भन्दा पनि टिममा नमिलेको, केही न केही नमिलेको जस्तो देखिरहेको थियो, लक पनि नभएको भनौँ एक प्रकारले त।
अलिक दिन नलागे जस्तो। फेरि तपाईँहरूलाई यस्तो पनि भयो होला नि त, ठ्याक्कै सेमी फाइनल पनि अब अघिल्लो दिन थियो, टफ थियो, हालाकि तपाईँहरूले चाहिँ त्यो स्ट्रेट सेटमै जित्नुभयो होइन, तर एकदम ब्याक टु ब्याक म्याचहरूको त्यसले अलि फिजिकली पनि थाक्नु भएको थियो।
हजुर। इरानसँग टफ टफ। हजुर। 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 फिजिकल्ली भन्दा पनि अलिकति हुन्छ त्यो, किनकि स्ट्राटेजी अब त्यो बडीमा अब तपाईँ रेगुलर गेम खेलिराख्नु भएको छ, रेस्ट पाएको छैन भने चाहिँ बडीमा अलिकति थकान चाहिँ हुँदो रहेछ होइन। त्यस बावजुद पनि हाम्रो टिमले एकदमै राम्रो कम्पिटिसन दिनुभएको हो। सायद फेभरमा नभएर नै होला हामीले जित्न नसकेको भन्छु म।
जस्तो यो काभा सुरु हुनुभन्दा अगाडि नि हामीलाई के लाग्थ्यो भन्दाखेरि ओहो इन्डिया छ, इरान छ, एक खालको त्यो अदब थियो क्या इन्डिया र इरानको।
हजुर। हजुर।
हामीले इन्डियालाई त ग्रुप राउन्डमै हरायौँ, फर्स्ट राउन्डमै, इरानसँग फर्स्ट राउन्डमा हामी हार्यौँ।
हजुर। हजुर।
तर फर्स्ट राउन्डमा हारेको इरानलाई सेमी फाइनलमा गएपछि तपाईँहरूले त स्ट्रेट सेटमै हराइदिनु भयो होइन।
हजुर।
त्यो इरानलाई स्ट्रेट सेटमा हराइसक्नुभयो, अब इन्डियालाई पनि तपाईँहरूले ग्रुप राउन्डमा हराइसक्नु भएको थियो।
हजुर।
त्यसपछि के लाग्यो, टाइटल त यही हो है, अब मेरो हातमा आउँदैछ भन्ने त्यस्तो खालको के भएको थियो?
यस्तो हो, अब हामीले इरानलाई स्ट्रेट जितिसकेपछि जुन त्यो मेडल थियो नि, सेकेन्ड त यसै आउने थियो। अब केही गर्छौँ हामी, हुन्छ, अब हामीले सक्छौँ पनि, किनकि योभन्दा अगाडि पनि जितेको छौँ, अब सकिँदो रहेछ पनि, गर्छौँ पनि भन्ने भएर अब टाइटल चाहिँ हाम्रै हो भन्ने नि भएको थियो। अब बिचमा अब हुन एक हिसाबले चाहिँ होइन टफ कम्पिटिसन छ त्यहाँ, अलिकति अब के हुनसक्छ कि भन्ने चाहिँ त्यो मलाई लागेको कि टिममा अब त्यो थाहा भएन मलाई। मलाई चाहिँ त्यो अलिकति हुन्छ नि महसुस भइरहेको थियो कि टफ कम्पिटिसन इजी लिनुहुन्न भन्ने चाहिँ भएको थियो।
त्यो तपाईँहरूको टिम डिस्कसन हुन्थ्यो होला नि त्यस्तो बेलामा?
हजुर। हजुर।
टिम डिस्कसनमा क्याप्टेनले, कोचले, सिनियर प्लेयरहरूले के भन्नुहुन्थ्यो कि तपाईँहरू जस्तो जुनियरहरूलाई कसरी इन्सपायर गर्नुहुन्थ्यो?
दिदीहरूले त अब हुन्छ नि इन्सपायर गर्नुहुन्थ्यो। अब एक हिसाबले हामीले अहिलेसम्म यहाँ पुगेछौँ भने तिमीहरू हामीभन्दा धेरै माथि पुग्छौ, तिमीहरूले गर्नुपर्छ, मेहनत गर्नुपर्छ। हेरेर देखेर हामीले जुन अहिले आउनुभयो रसियाको प्लेयरहरू, उहाँहरूबाट पनि केही सिक्ने छ, हामीले सिक्न सकिन्छ, उहाँहरूलाई देखेर नि तिमीहरूले सिक्न सक्छौ भनेर हरेक चिजबाट अब खाने बस्नेदेखि बोल्ने सबै चिजमा मोटिभेट गरिराख्नुहुन्थ्यो कि। जस्तै ट्रेनिङमा आउँदा पनि केही मिस्टेक भएको छ भने यो यस्तो भएको छ है भनेर सम्झाउनुहुन्थ्यो। दिदीहरूले धेरै सपोर्ट गरिराख्नु भएको थियो।
फाइनल अगाडि चाहिँ तपाईँहरूको टिम मिटिङमा के कुरा भयो?
अब त्यो त सायद नभनौँ होला, अब टिमको कुरा पनि थियो, अब त्यो अलि मिल्दैन भनौँ एक हिसाबले।
कोचले कसरी के भन्नुहुन्थ्यो त, तिमीहरू सक्छौ?
हामीलाई मोटिभेट गराइराख्नु भएको थियो, सक्छौ, योभन्दा अगाडि जितेको हो, सक्छौ, हामीले गर्छौँ पनि भन्नुभएको थियो। अब सबै टिममा चाहिँ अब यस्तो भयो, योभन्दा अगाडि बेस्ट अफ 5 गएको छ, हामीले अझै आफूलाई हामीले अझै त्यहाँ जुन गलत गरिरहेछौँ, हामीले जुन सर्भिसमा बिगारिरहेछौँ, यताउति जुन मिस्टेकहरू छ नि त्यसलाई कन्ट्रोल गऱ्यो भने गेम इजिली जित्छ भन्ने स्ट्राटेजी थियो। अब त्यस्तै भयो गेम।
इरान र भारत, इन्डिया दुइटै टिमसँग एक एकवटा जित भयो, एक एकवटा हार भयो होइन?
हजुर, हजुर।
त्यो चारवटा म्याचलाई मात्र लिने हो भने त्यो चारवटा म्याचको पर्फर्मेन्सलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी जज गर्नुभयो तपाईँले आफैले चाहिँ? हामीले यस्तो यो त राम्रो बाबाले खेल्या हो अथवा यहाँनिर अलिकति कमजोरी भयो हाम्रो, अथवा ठिकै खेल्या हो, कस्तो खालको रह्यो तपाईँको चाहिँ?
अब समग्रमा हेर्दाखेरि अब सबैले अभियसली जितेपछि सबैले राम्रो भन्नुहुन्छ, तर हामीले जित्दा जित्दै पनि मिस्टेक भइरहेको हुन्छ नि त। त्यो मिस्टेकले उहाँ पनि टफ, जस्तै टप 5 गयो, मतलब बेस्ट अफ 5 गयो, हाम्रो मिस्टेकले नि उहाँ अगाडि जानुभयो, उहाँहरूको मिस्टेकले नि हामी अगाडि गयौँ होइन। गर्दा गर्दै जस्तै भनौँ अब हाम्रो इन्डियासँग गेम हुँदाखेरि, इरानसँग भनौँ, इन्डियासँग भन्दा नि बेस्ट अफ 5 गयो, उहाँहरूले जित्नुभयो होइन। बिचमा चाहिँ हाम्रो सर्भिस कन्ट्रोल गरेको भए जितिन्थ्यो कि भनिन्थ्यो। अब हामीले त्यो गेम हारेर नै अर्को गेम सिक्यौँ नि त, हामीले अब योगा कन्ट्रोल गर्नु पर्दो रहेछ, त्यहाँबाट चाहिँ हल्का अब हुन्छ नि सिक्यो भनौँ एक हिसाबले।
भन्दा यस्तो खालको अलि टफ म्याचेसहरू जति धेरै खेल्दै गयो त्यति धेरै तपाईँहरू मेच्योर्ड हुँदै जानुभयो होइन त?
हजुर पर्फर्मेन्स, हजुर हजुर हजुर।
अब इरान र इन्डिया हामीभन्दा अलि माथिकै टिमहरू हुन् होइन?
हजुर।
हामीले उनीहरूलाई एक एकवटा म्याचमा हरायौँ, एक एकवटामा हार्यौँ होइन? तर आफूभन्दा माथिको टिमहरूलाई एक एकचोटि हराउँदाको जुन त्यो रिजल्ट छ त्यसले चाहिँ नेपाली भलिबललाई चाहिँ कसरी इन्सपायर गर्ला, किन गर्ला?
इन्सपायर अभियसली इन्सपायर गरिहाल्छन्, किन हामीभन्दा पछाडि पनि आउनु हुनुहुन्छ, हामीभन्दा माथिको दिदीहरूले केही गरेर हामी यहाँसम्म पुगेछौँ होइन। जस्तै अब यस्तो म्याचहरू भइराख्यो भने हामी एक्सपिरियन्स लिएर नै हामीलाई थाहा हुन्छ नि त, अब यस्तो म्याचमा यस्तो हुन्छ, यस्तो गरिन्छ भन्ने एक्सपिरियन्सले नै थाहा हुने हो।
जस्तो अब तपाईँहरूले श्रीलङ्कालाई पनि हराउनु भयो होइन, मालदिप्सलाई पनि हराउनु भयो, रुसको त्यो टिमसँग दुईवटा म्याच खेल्नुभयो, नजिते पनि त्यो म्याचमा पनि तपाईँहरूको प्रदर्शन अलिकति उत्साहजनक थियो, हेर्न लायक थियो, खुसी दिने खालको थियो।
हजुर हजुर, रसिया रसियासँग हामी एक्साइटेड नै थियो नि त त्यतिखेर, किनकि रसिया जस्तो टिम होइन, अब नेपालमा आएर फ्रेन्डसिप म्याच, त्यो एक्साइटेड नै छुट्टै थियो कि हामीले ओहो हामीभन्दा जे भए पनि हाइटमा पनि हुनुहुन्थ्यो नि त, अब माथि नै हुनुहुन्थ्यो, अब प्लेयरहरू नि अब हामीभन्दा राम्रो पनि हो नि त, यो हाई क्लास प्लेयरहरू हुनुहुन्छ सबै। अरूभन्दा पनि त्यहाँबाट हामीले एउटा न एउटा चिज चाहिँ सिक्यौँ भनौँ, एउटा न एउटा चिज चाहिँ।
जस्तो त्यो चिजले तपाईँहरूलाई चाहिँ ठ्याक्कै के फिल गरायो यो काभा र रसियाको उसले, अनि तपाईँहरूको फुट स्टेप पछ्याइरहेका अरू खेलाडीहरू छन् नि त, तपाईँहरूभन्दा पनि जुनियरहरू होलान्, कतिपय नेसनल टिममा आउन डोर नक गरिरहेकोहरू होला, उनीहरूलाई चाहिँ कस्तो खालको म्यासेज दियो त्यसले जस्तो लाग्छ तपाईँलाई?
अब कस्तो खालको म्यासेज भनौँ, अब गुड, एउटा गुड पोइन्ट अफ भ्यूले गुड छ होइन यहाँ, किनकि यस्तो म्याचहरू भइराख्यो भने हामी माथि गइरहेछौँ भने हाम्रो पछाडिको नि दिदीहरूले यस्तो गर्नुभएको छ है, दिदीहरू त कम्पिटिसन जानुभएको छ भने यस पछाडि हामीले मिहिनेत गऱ्यो भने अझै बढी जान्छौँ कि जित्छौँ कि, त्यो हुँदो रहेछ कि पछाडिबाट। किनकि दिदी मभन्दा त धेरै सिनियर दिदीहरू हुनुहुन्छ, म त फर्स्ट टाइम परेको त्यही माथि। अब त्यो दिदीहरूले गरेको मिहिनेत देखेर नि मलाई चाहिँ ओहो अब यो टाइम नसके नि अर्को टाइम त पक्कै बिट गर्छौँ है हामीले भन्ने चाहिँ भइरहेको थियो मलाई त्यतिखेर।
यसमा ओभरअल टिमको प्रदर्शन त राम्रै भयो होइन, हामीले सोचे जस्तै भयो, रिजल्ट हामीले सोचे जस्तो भएन, हामीले टाइटलै खोजेको थियो होइन, तर पर्फर्मेन्स राम्रो भयो, रिजल्टलाई हामीलाई लकले साथ दिएन भनौँ।
हजुर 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 हजुर
तपाईँको विचारमा आरती सुवेदी भन्ने खेलाडीको पर्फर्मेन्स चाहिँ कस्तो रह्यो?
हजुर। जुन गुरुले रेस्पोन्स दिनुभएको थियो नि मलाई, रसियासँग खेल्दा चाहिँ बेस्ट आफूले राम्रै गरेँ जस्तो लाग्थ्यो मलाई। अनि बिचमा चाहिँ जुन गुरुले विश्वास गरेर मलाई सेटमा छिराउनु भयो त्यो टफ म्याचमा इरानसँग, त्यतिखेर राम्रो। जुन इन्डियासँग जुन म्याचमा छिराउनु भएको थियो नि, त्यसमा चाहिँ सायद मैले केही गल्ती गरेँ कि मैले गर्न भन्छ नि गर्नुपर्ने चिज चाहिँ गर्न सकिनँ कि जस्तो लागेको थियो। अरू चाहिँ समग्र राम्रै भएको थियो भनौँ।
तपाईँ आफ्नो प्रदर्शनबाट सन्तुष्ट हुनुहुन्छ?
छैन, म अलि अलि भनौँ एकदमै चाहिँ छैन, मिनिमम ठिकै गरेँ मैले जस्तो लाग्छ, राम्रै भनौँ।
तपाईँलाई जहाँ जहाँ मैले यहाँनिर कमजोरी गरेँ यसलाई मैले अब भविष्यमा यसरी सुधार्नुपर्छ भन्ने फिल छ नि?
हजुर, एकदमै।
स्पोर्ट्समा त सबभन्दा ठुलो कुरा त्यही भन्छन् नि त, होइन?
हजुर हजुर।
लेसन। ओभरअल टिमको पर्फर्मेन्समा ठ्याक्कै तपाईँले राम्रो खेल्या हो, राम्रो गरे हो भन्नु बाहेक यहाँनिर चाहिँ एकदम अलिकति असाधारण थियो, एकदमै राम्रो यहाँनिर गरियो अथवा यहाँनिर चाहिँ एकदमै सिल्ली काम भयो हाम्रो टिमबाट भन्ने खालको केही छ त्यस्तो?
त्यस्तो केही पनि छैन, ओभरअल राम्रै भएको। बिचमा हल्का जुन खेलाडीप्रति जुन त्यो सर्भिस लाग्दै गर्दा अलिकति अब हुन्छ नि कन्ट्रोल गरेर हामीले केही गर्न सक्थ्यौँ कि भन्ने भएको, बस ओभरअल राम्रै भयो।
तपाईँहरूलाई त्यो हुन्छ नि कभर्ड हलमा खेलिरहँदाखेरि त्यत्रो ठुलो मासले होइन नेपाल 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 भन्दा तपाईँहरूको नाम लिइरहँदा होइन, त्यो बेलामा चाहिँ कस्तो फिल हुँदो रहेछ?
हजुर हजुर। त्यो बेलामा त अब आफआफ्नो हुन्छ होइन, तर मलाई चाहिँ के लाग्यो भने सायद म यो ठाउँमा पुग्थेन होला, यहाँ पुग्दा हुन्छ नि त एउटा आफूलाई म यो हिसाबले म खेल्छु नै भनेर त अघि बढेको थिइनँ होइन। जुन अहिले जुन यो बानी लाग्यो नि, कास अब म छोड्न सक्दिनँ कि, किनकि यस्तो बानी लाग्दो रहेछ यो भलिबल भनेपछि होइन। अब यो फिलिङ नै छुट्टै छ कि यो शब्दमा त कुनै व्यक्तै गर्न सकिन्न, आफ्नो हुन्छ नि यो भुसबमहरू आइरहेको हुन्छ कि, त्यस्तो खुसी लाग्छ आफूलाई त्यतिखेर। त्योभन्दा पनि बेस्ट त जुन राष्ट्रगान बज्दाखेरि चाहिँ म जस्तो लकी कोही छैन जस्तो लाग्छ कि।
किन भन्नुहोस् त?
त्यो देशप्रति छुट्टै त्यो सङ्ग गीत राष्ट्रगान पनि त्यस्तै, आफू त्यहाँ उभिएर छातीमा हात राखेर बसेर राष्ट्रगान सुन्दा चाहिँ ओहो म जस्तो अहिले कोही पनि यहाँसम्म मतलब हुन्छ नि यसरी बस्न त कोही पनि सक्दैन होला जस्तो लाग्छ, किनकि यो लेभल भनेको हामी भलिबलको मतलब कुनै पनि स्पोर्टको लागि चाहिँ धेरै माथि हो जस्तो लाग्छ मलाई।
तपाईँ त्यो छातीमा हात राखेर राष्ट्रिय गानमा चाहिँ त्यो गाइरहने त्यो अवसरका लागि तपाईँ अहिलेभन्दा अगाडि 2019मा 5 वर्ष अगाडि पनि यो अपर्च्युनिटीको नजिक नजिक पुग्नु भएको थियो तपाईँ होइन?
हजुर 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 हजुर
त्यो क्लोज क्याम्पमा पनि पर्नुभयो, तर त्यो साउथ एसियन गेम्सको फाइनल सेलेक्सनमा तपाईँ चाहिँ टिममा पर्नु भएन, त्यो टप 14मा होइन?
हजुर हजुर
त्यही बेला उषा भण्डारी सायद त्यही बेला पर्नु भएको थियो, तपाईँहरू सँगसँगै क्याम्पमा पर्नु भएको थियो होइन?
हजुर हजुर।
5 वर्षपछि त्यो टिममा फर्किनलाई कतिको त्यो एउटा सङ्घर्ष, त्यो बेलाको त्यो जर्नी चाहिँ कस्तो रह्यो तपाईँको?
अब जर्नी एकदम त्यो आफआफ्नो अब कसरी भनौँ, अब एक हिसाबले चाहिँ एकदम मेरो लागि त यो जर्नी त एकदम सिरियस नै छ, किनभने यहाँसम्म आउनलाई चाहिँ एउटा फ्यामिली सपोर्ट पनि हुनुपर्दो रहेछ होइन। जुन मेरो मम्मीले पनि अहिलेसम्म, मम्मी बाबा फ्यामिली जो कोही हुनुहुन्छ साथमा सबैले गर्नुभयो। मेरो गुरुहरूले जुन केही आस गरेर नै होला तैँले गर्छस्, मैले बिचमा चाहिँ लकडाउन भइहाल्यो होइन, थाइल्यान्ड गएर जुन गेमबाट फर्किने टाइम थियो ठ्याक्क मेरो निमा हल्का स्वेलिङ आएको थियो कि, अनि पेन पनि हुने थियो, अनि म ठ्याक्क घर फर्केँ, त्यसपछि आउट पनि भइहालेँ, अनि लकडाउन भयो। लकडाउनपछि खेल्न मनै नलाग्ने कि, अनि पछि चाहिँ अनि गुरुहरूले आइज किन आउँदैनस् यताउति भनेपछि अनि दिनप्रति गइराख्दा अनि पछि बानी बस्यो होइन। अहिले चाहिँ यहाँसम्म आउँदा फर्स्ट अफ अल त म गुरुलाई thank you भन्न चाहन्छु, बाबुराम सरलाई, जो अहिलेसम्म मलाई यहाँसम्म पुऱ्याउनु नै उहाँ हुनुहुन्छ। अनि मेरो गुरुहरू अहिलेसम्म मलाई सपोर्ट गर्ने गुरुहरू हुनुहुन्छ। अब हाम्रो आर्मीको गुरु, एपिएफको गुरुले पनि धेरै गर्नुभएको होइन, महेश चौधरी गुरु, अनि हाम्रो लोकेश गुरु, सम्पूर्ण गुरुहरू हुनुहुन्छ, जगदीश गुरु। अहिले यहाँसम्म अहिलेसम्म केही छ नि त ममा केही गर्न सक्छस् भनेर अहिलेसम्म मलाई सम्झाउने सम्पूर्ण हुनुहुन्छ नि त अहिले यहाँ। फर्स्ट अफ अल त मलाई thank you भन्न चाहिँ मलाई अरुणा दिदीलाई पनि thank you भन्न चाहन्छु, किनकि दिदीले मलाई धेरै सम्झाउनुहुन्छ कि। अनि प्रतिभा दिदी धेरै धेरै म त गर्न सक्छस् भन्ने चाहिँ प्रतिभा दिदीले हो मलाई। दिदीलाई देखेर नै म अहिलेसम्म यहाँ बसेको छु भन्छु म एक हिसाबले।
अहिले प्रतिभा दिदी चाहिँ उहाँ चाहिँ नेपाली टिमको एउटा one of the most star player होइन, सुपर स्टार प्लेयर, तर उहाँ इन्जुरीको कारण लामो समयदेखि टिममा हुनुहुन्न।
हजुर हजुर हजुर।
कतिको मिस गर्नुहुन्छ तपाईँहरू टिममा प्रतिभालाई?
एकदमै मिस गर्छु, किनकि यो नेपालको भलिबलमा होइन, प्रतिभा दिदी जस्तो मान्छे सायद अरू कोही पनि आउन सक्दैन, सायद त्योभन्दा बढी राम्रो आउनु होला, तलमाथि होला, तर प्रतिभा दिदी जस्तो मान्छे आउनुहुन्न कि, किनकि दिदीको माइन्डमा पनि हुन्छ नि, जस्तै सबै चिजमा के बेस्ट हुनुहुन्छ जस्तो लाग्छ कि मलाई। मेरो हिसाबले चाहिँ दिदी चाहिँ जस्तै म ट्रेनिङमा गइरहेको छु भने मैले केही चिज मिस्टेक गरेको छु भने सर्वप्रथम दिदीले नोटिस गरेर भनिहाल्नुहुन्छ कि त्यो चिजहरू, अनि एकदम खुसी लाग्छ। दिदीको हात चाहिँ मतलब साँच्चै ममा छ है भन्ने चाहिँ लाग्छ, एकदम खुसी लाग्छ त्यतिखेर चाहिँ।
तपाईँले त त्यो एभरेस्ट भलिबल लिग पनि खेल्नुभयो होइन?
हजुर।
त्यहाँनिर चाहिँ अमेरिकन प्लेयरहरू पनि थियो, जस्तो हाम्रो अरुणा साई हाम्रो नेसनल टिमको क्याप्टेन, उहाँहरूसँग पनि खेल्नुभयो।
हजुर, युएसए प्लेयरहरू आउनुभएको थियो। हजुर। हजुर।
भन्दा अलि अगाडिदेखि नै तपाईँको उदय चाहिँ भलिबलमा भइसकेको थियो, नेसनल डोमेस्टिक भलिबलमा।
हजुर। हजुर।
तर एउटा स्टार बन्नलाई चाहिँ तपाईँलाई अलि लामै समय लाग्यो है त्यो चाहिँ।
हजुर। एकदम यस्तो भयो बिचमा चाहिँ यो लकडाउनले गर्दाखेरि त्यो माइन्डमा हुन्छ नि, मम्मीले पनि अब त्यो इन्जोर्ड भयो बाहिरबाट आएँ अनि त्यो नि दुखिराख्ने नि त, अनि मम्मीले नखेल छोरी, ह्या किन खेल्नु पऱ्यो, घर छौँ त हामी छौँ त भन्ने, अनि माइन्डमा आउँथ्यो ह्या नखेल्दा नि हुँदो रहेछ भन्ने नि हुन्थ्यो। मलाई थाहा भएन नि त यो हिसाबले, जस्तै म त्यतिखेर अहिले नेसनल लेभलको गेम खेलेको भए थाहा हुन्थ्यो नि त मम्मीहरूलाई, जस्तै अहिले मम्मीहरूलाई थाहा छ भने त्यतिखेर थाहा भएन नि त। अब फ्यामिलीबाट हल्का त्यतिखेर मम्मीहरूलाई स्पोर्टको बारेमा त्यति पनि थाहा छैन, जति बल्ल मलाई अहिले थाहा हुँदैछ। अनि त्यतिखेर चाहिँ मम्मीले भन्दाखेरि चाहिँ अनि बाबुराम सरले आइज नि त यताउति गर, ए हिन्डुल गर भनेर बिस्तारै गर्दा गर्दै चाहिँ बिचमा त्यो लकडाउनको बिचले चाहिँ हल्का कमब्याक हुन मलाई अलिक गाह्रो भयो भनौँ।
तपाईँ भर्खर 19 वर्ष हुनुभएको छ होइन?
हजुर। हजुर।
भर्खर 19 वर्ष हुनुभएको छ भन्नुको मतलब तपाईँको करियर त लामो छ, अझै 10-12 वर्ष तपाईँले नेपालको नेसनल टिमलाई चाहिँ कन्ट्रिब्युट गर्न सक्ने सम्भावना छ।
हजुर।
त्यसकारण पनि तपाईँको यो जस्तो भन्नुहोस् ढिलो भलिबलमा लागेको हिसाबले ढिलो भए पनि उमेरका हिसाबले तपाईँ चाँडै नै स्टार हुनुभएको छ होइन?
हजुर।
अब यो स्टारडमलाई मेन्टेन गर्दै गेमलाई योभन्दा राम्रो बनाउन, योभन्दा उ गर्नलाई तपाईँका योजनाहरू के छन्?
मेरो योजना त अब यो गेम हेरेर चाहिँ हुन्छ नि, अब यो गेममा आफूले बेस्ट दिन नसक्दा हुन्छ नि, मैले गरेका गल्तीहरूलाई चाहिँ म मिस्टेक हुन्छ नि त्यो फेरि पनि गर्दिनँ, त्यसमा म अझै आफूलाई मतलब फेरि बेस्ट मतलब ट्रेनिङ गर्ने यताउतिदेखि लिएर सबैमा आफूमा बेस्ट दिने नै, अब त्यही हिसाबले नै ट्रेनिङ गर्ने भन्ने सोचिरहेको छु।
तपाईँलाई जस्तो 19मा नेसनल टिममा पर्नु भएन, इन्जुरी पनि भयो घुँडामा होइन?
हजुर। हजुर। हजुर।
त्यसपछि कोभिड भयो, तपाईँको ध्यान भलिबलबाट भट्किएर अन्यत्र लाग्यो होइन?
हजुर। हजुर।
अब नेसनल टिममा परिसक्नुभयो, खेलिसक्नुभयो होइन? काबा खेल्नुभयो, फाइनलसम्म खेल्नुभयो, इन्डियालाई हराउनु भयो, रसियन टिमसँग खेल्नु, यति धेरै उपलब्धिहरू पाइसकेपछि एउटा यो भयो, अब त भलिबलबाट भड्किनुहुन्न है तपाईँ?
हजुर। त्यो त सोच्न नै सक्दिनँ म, किनकि यो ठाउँसम्म आउन मैले धेरै धेरै गरेको पनि छु होइन, जुन हिसाबले अब म त्यो छोड्न सक्दिनँ कि यो मौकामा फेरि छोड्न सक्दिनँ।
अहिले आर्मीमा हुनुहुन्छ, त्रिभुवन आर्मी क्लबमा होइन?
हजुर।
1 वर्ष भइसक्यो। तर योभन्दा पहिला तपाईँ अर्को डिपार्टमेन्टल टिममा हुनुहुन्थ्यो, एपिएफमा। दुई दुई वर्ष खेलेको टिम किन छाड्नु भएको तपाईँले?
यस्तो जस्तै मानौ अब म तपाईँलाई त्यहाँ अब तपाईँ बसिराख्नु भएको छ, अब त्यहाँ गरिराख्दाखेरि पनि आफूले कुनै पनि चान्स अपर्च्युनिटी नपाउँदाखेरि आफूले आफूलाई त्यहाँ हल्का हुन्छ नि पछाडि नै परेको देख्दा, आफूसँगैको मान्छे अघि बढेको देख्दा आफूलाई हल्का नराम्रो लाग्छ, अभियसली लाग्छ। त्यो देखेर नै म अब आफ्नो माइन्डलाई सेट गराइरहेको थिएँ कि अब यो वर्ष केही भएन भने अर्को वर्ष म चान्स अब अरू कतै मिल्छ भने त्यहाँ जानेछु भनेको थिएँ। बिचमा ठ्याक्क अफर भन्दा पनि मैले रिक्वेस्ट नै गरेको, किनकि पहिल्यै म आर्मीमा जान्छु भनेको थिएँ। अब बिचमा अब त्यस्तै कन्डिसन
किन पहिले आर्मीमा जान्छु भन्नुभएको थियो?
यस्तो मेरो सपनै थियो एकचोटि आर्मी त भन्छु भन्ने थियो, किनकि त्यो स्कुल पढ्नुभन्दा अगाडि ग्राउन्डमा चाहिँ जुन प्यारासुटबाट आर्मीहरू झरिराख्नुहुन्थ्यो नि त, त्यो देखेर चाहिँ मलाई चाहिँ यस्तैबाट झर्न मनपर्छ, म यस्तै गर्छु भन्ने चाहिँ थियो कि। अनि बिचमा चाहिँ यो माइन्डसेट हराइसकेको थियो फेरि आर्मीसँग, जब भलिबलमा लागेँ नि त त्यति यो नोटिस मतलब माइन्डमा थिएन। जब म यो धोरपाटन खेल्न आएँ नि चितवनदेखि, त्यहाँ चाहिँ गुरुहरूले जस्तै आर्मीको गुरुहरूले चाहिँ आर्मीमा आऊ है राम्रो हुन्छ, ट्रेनिङ राम्रो छ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ सानै थिएँ, अब पढ्नुपर्छ यताउति। अनि 12 क्लियर गरेर आउँदाखेरि चाहिँ अब मम्मीहरूलाई नि त अब छोरीले केही गरोस्, केही कमाओस्, हामीलाई पनि दियोस् भन्ने हुन्थ्यो। अब आर्मीमा अलि बढी हुन्छ नि त फेसिलिटी भए तापनि अब जुन हिसाबले मैले मागेको हुन्छ नि त त्यो त पुरा नहुने भएर चाहिँ म एपिएफमा चाहिँ अलि बढी हुन्छ नि त, अब कन्ट्र्याक्टमा उता बसेर चाहिँ दुई वर्ष चाहिँ बसेँ। अब आफूलाई त्यस्तो बेस्ट मतलब त्यहाँ पर्फर्मेन्स गर्न पनि पाएन, दिन पनि पाएन र आफूलाई पछाडि परेको देखेर चाहिँ म ठाउँ चेन्ज गरेर जस्तै आर्मीमा आएँ। अहिले आएर चाहिँ यहाँसम्म पुगेको छु भनौँ।
आर्मी आएको एक वर्ष नहुँदै नेसनल टिम होइन, रसियासँग खेल्न पाउनुभयो, इन्डियालाई हराउनु भयो।
हजुर हजुर हजुर
तपाईँ चितवनबाट नेसनल टिमसम्मको जुन त्यो जर्नी छ नि तपाईँको भलिबलको, यो जर्नी एकचोटि सम्झिनुहोस् न, कस्तो रहेछ?
हजुर हजुर। स्टार्टिङ त म भलिबल खेलेको भनौँ राष्ट्रपति हो। त्यो अगाडि चाहिँ जुन यो 8बाट इक्जाम दिन जुन डेली दिन हामी अर्को स्कुल जानुपर्ने थियो, त्यो बेलामा चाहिँ बाबुराम सरले चाहिँ मेरो हाइट देखेर चाहिँ तिम्रो पहिला सुरुमा चाहिँ यसरी आउनु भएन, फर्स्ट बेन्चमा चाहिँ इक्जाम दिइरहेको थिएँ, उठाउनु भयो ला के नै भयो र जस्तो लाग्यो कि त्यतिखेर। अनि सर हजुर भने, अनि तिम्रो नाम के हो भन्नु, आरती सुवेदी भनेको त। अनि कति वर्ष भयो अनि त्यतिखेर 15-16 वर्ष थिएँ म। अनि भने, अनि भलिबल खेल्न आउँछ भन्नुभयो, नाइ सर, आउन भलिबल खेल्न हामीले सिकाउँछौँ यस्तो यस्तो भन्नुभयो। अनि नाइ सर मलाई त मन पर्दैन भने। अनि मम्मीले पनि दिनुहुन्न भने त्यतिखेर, किनकि मम्मीहरूलाई पनि त्यस्तो बारेमा थाहा थिएन। अनि बाबुराम सर चाहिँ म तिम्रो घर आउँछु, कुरा गर्छु तिम्रो फ्यामिलीसँग, अनि तिमीलाई लिएर जान्छु भन्नुभयो। हुन्छ त्यसो भए भने। अनि त्यसको भोलिपल्ट पर्सिपल्ट गुरु आउनुभयो होइन, आएर मम्मीसँग रिक्वेस्ट गर्दा मम्मीले नि होइन उसको साथीहरू त अर्कै स्कुलमा पढ्न जान्छ, मलाई पनि मन थिएन फेरि त्यो स्कुलमा जानु, किनकि मेरो साथीहरू सबै साथीहरू अर्कै स्कुल जान लाग्नुभएको थियो, म पनि त्यही स्कुल जान्छु भनेको थिएँ। अनि गुरुले सम्झाउनुमा पछि भलिबलमा यस्तो लाइफ हुन्छ, यस्तो हुन्छ, यो हुन्छ, तपाईँको छोरी कहाँ पुग्छ यो भन्नुभयो। अनि हुन्छ नि त तपाईँले भन्नुभयो तपाईँको जिम्मामा भनेर चाहिँ मम्मीले बाबुराम सरको हातमा दिनुभएको थियो क्या मलाई। त्यहाँदेखि अनि बाबुराम सरले हुन्छ नि सुरुमा त अब त्यो जर्सी कोटु त त्यतिखेर हुन्थेन, म पाएको पनि थिइनँ, कहीँबाट खेलेकै थिइनँ त। अनि त्यो यत्रो यत्रो त्यो के के भन्छ त्यो ड्रेसलाई, प्लाजा कि के त्यो र अनि टी सर्ट लाएर गएको थिएँ। अनि सरले चाहिँ होइन त्यसलाई चाहिँ म तिमीलाई बाबुराम सरको छोरीको सुज अनि यस्तो ड्रेसहरू दिनुभएको थियो। अनि त्यो लगाएर सुरु सुरुमा त कस्तो इन्ट्रेस्ट लाग्ने कि दिदीहरूले गर्दाखेरि हेरेर बस्थेँ, दिदीहरूलाई पानी दिने यताउति गर्ने। अनि बिचमा चाहिँ अनि मलाई फेरि रनिङ लास्टै मन पर्थ्यो, बच्चैदेखि रनिङ राम्रो मेरो होइन। अनि त्यतिखेर चाहिँ त्यो ग्राउन्ड कुद्न लगाउनुहुन्थ्यो कि अरूले 10 राउन्ड हान्थ्यो भने म त्यो 2-3 राउन्ड बढी नै हान्थेँ क्या। अनि बाबुराम सरले अँ यो त केही बन्छ भन्नुहुन्थ्यो कि त्यतिखेर। अब रनिङ चाहिँ एकदम राम्रो थियो त्यतिखेर। अनि त्यो रनिङले गर्दा बिचमा मेरो हाइट यसरी म यत्रो अग्लो पनि थिएन कि बिचमा यो जुन ट्रेनिङ पाएँ नि, जुन रनिङहरू भयो त्यो बिचमा बाबुराम सरले जुन ट्रेनिङ गराउनु त्यसपछि मेरो हाइट बढ्दै गयो कि एक्कासी त्यहाँदेखि। अनि हो झन् प्लस पोइन्ट भयो नि त भलिबलको लागि। अनि फर्स्ट दिनमै मैले एउटा स्पाइकको स्टेप सिकेको क्या फर्स्ट दिनमै। अब डिफेन्स रिसिभ भन्दा नि स्पाइकको स्टेप बढी सिकेँ। अनि बाबुराम सरले भन्नुहुन्थ्यो कि त मेरो घर अगाडि फेरि लिचीको रुख थियो, त्यहाँ गएर पातमा यस्तो स्टेपहरू गर्दै गर भन्नुभयो। म फेरि भात खाएपछि जाँदै पातमा स्टेप गर्दै त्यो खुट्टाको स्टेपहरू
धेरै लिची झार्नुभयो,
त्योभन्दा पनि त्यो स्टेप के सिक्नलाई कि याद गर्नलाई, किनकि स्टेप चाहिन्छ नि त भलिबलको लागि। अनि त्यही स्टेप गरेको गरेकै गर्थेँ कि। अनि एक दिन चाहिँ स्कुलमा फ्राइडे थियो, गेम भयो, गेम खेलेँ मैले, राम्रै खेलेको थिएँ, केटाहरूसँग गेम खेलेँ कि मैले, राम्रै खेलेँ। अनि त्यतिखेर चाहिँ तिमी त केटाहरूसँग गेम खेल्ने भाइ, तिम्रो गेम यस्तो भनेपछि आफूलाई अझै बढी के ओहो मैले त केही नै गरेँ जस्तो लाग्यो कि त्यतिखेर। अनि त्यहाँदेखि चाहिँ भलिबल भनेपछि चाहिँ अनि छोड्नै मन नलाग्ने भयो कि बिचमा, त्यस्तो भयो त्यहाँ।
थप इन्सपिरेसन मिल्यो।
अनि बिचमा फेरि अनि त्यस्तै यात्रा, त्यो यात्रा जाँदै राष्ट्रपति खेलियो, त्यसपछि प्रदेश हुँदै हुँदै प्रदेशको गेम जुन बागमतीबाट हुन्थ्यो, बागमतीबाट परेर त्यतिखेर म र एकजना चितवनको को हुनुहुन्थ्यो, जसना दिदी हुनुहुन्थ्यो, हामी न्यु डायमन्डको पुरै सेट थियो, प्रतिभा दिदी हुनुहुन्थ्यो त्यतिखेर। मलाई त्यहाँदेखि हो प्रतिभा दिदीको गेम देखेर फर्स्ट टाइम दिदीलाई देखेको, त्यहाँदेखि मैले दिदी दिदी यस्तो खेल्नु हुँदो रहेछ आम्मा भन्ने लागेको कि।
एउटै टिमबाट खेल्नु भएको थियो राष्ट्रिय खेलकुदमा?
हजुर एउटै टिमबाट बागमतीबाट खेलेको। हजुर जस्तै 8औँ भएको थियो नि जुन हो त्यतिखेर। अनि त्यहाँदेखि चाहिँ मलाई अझै बढी कि दिदी जस्तै हान्छु होला है म भन्ने आउने कि। अनि घर गएपछि अनि बाबुराम सर अरू जस्तै बिदामा घर जान्थ्यो भने म चाहिँ ग्राउन्डमा गइरहेको थिएँ कि। अनि त्यो जम्पहरू रनिङहरू भलिबलै नखेले नि अरू एक्सर्साइज गरिरहेको हुन्थेँ। अनि बिचमा चाहिँ यो नेसनल टिमको ट्रेनिङ भयो नि त 8-9 पछि, अनि त्यतिखेर नेसनल टिममा परेँ होइन, थाइल्यान्ड गएँ, त्यसपछि इन्जर्ड भएँ, त्यसपछि बिचमा लकडाउनले बिचमा खलदल भयो बिचमा भनौँ, त्यसपछि कमब्याक भएर खेल्दा चाहिँ अनि म एभरेस्टबाट खेल्न लागेँ। किन भन्दाखेरि एभरेस्टमा 2-3वटा प्लेयरहरू हुन्थ्यो हाम्रो चितवनमा, अनि मिक्स भएर के जस्तै उता आवश्यक पर्दा उताबाट खेल्ने, यताबाट पर्दा यसरी खेल्ने। अनि बिचमा धोरपाटन अनि यो जहाँ जहाँबाट इन्भाइट गर्नुहुन्छ अब अफर दिएपछि अब आफूलाई राम्रो लाग्छ भने एक्सेप्ट गऱ्यो, खेल्न गएँ त्यसरी चाहिँ। अनि यसरी चाहिँ चल्दैन
एपिएफमा पुग्नुभन्दा अगाडिसम्म तपाईँ टिमहरू फेरे फेरै भयो।
त्यो, यसरी फेरिया फेरि भयो।
हो।
अनि बिचमा चाहिँ यसरी मम्मीले कहाँ यसरी चल्छ, अब त ठुली भइसकिस् भन्नुभयो। अनि के गर्ने के गर्ने त्यो अलि बढी क्या आफूलाई हुन्छ नि त। अनि त्यसपछि त अनि अफर नि आइरहेको थियो एपिएफमा। खासमा म एपिएफमा जानुको कारण चाहिँ हाम्रो चितवनको जसना दिदी हुनुहुन्छ कि, उहाँले एपिएफमा फर्म भर्नुभएको थियो। म चाहिँ छोड्न मात्रै गएको थिएँ कि, जुन यो एनबिए गेम भइरहेको थियो, आरबिबी सरी आरबिबी गेम भइरहेको थियो, त्यहाँ छोड्न गएको थिएँ। उसले उहाँ फर्म भऱ्यो अनि गुरुहरूले आइज नि त यताउति कुरा भन्नुभयो, मेरो मन नि त्यही भयो क्या। अनि म हुन्छ नि त म आउँछु भनेर त्यहाँ कन्ट्र्याक्ट साइन गरेर अनि त्यसरी एपिएफमा बसेको हो कि म अहिलेसम्म।
अब अहिले आर्मीमा हुनुहुन्छ, नेसनल टिममा पनि हुनुहुन्छ।
हजुर
अब अहिले तत्काललाई त नेसनल ड्युटी केही छैन होला होइन?
हजुर
आर्मीको लागि पनि अहिले खेल्नुपर्ने तत्काललाई कुनै टुर्नामेन्ट छैन, तर फ्रेन्चाइज भलिबल हुँदैछ नेपालमा पहिलोचोटि, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर हजुर। म एकदम एक्साइटेड छु होइन, किनकि यस्तो फ्रेन्चाइज लिग अहिले स्टार्ट हुनु, पहिलेबाट स्टार्ट भएको भए सायद कुनै अहिलेसम्मका प्लेयरहरूलाई हुन्छ नि एउटा मोरल हुन्थ्यो कि, किनभने केही त छ हामीलाई, जस्तै हामी गेम नखेले पनि हुन्छ नि त, एक एक गेमले हामी आर्थिक जे भए पनि कि प्लेयरहरूलाई हुन्छ नि त केही आफूलाई फाइनेन्सियली हुन्छ, सपोर्ट हुन्थ्यो।
फाइनेन्सियल्ली सपोर्ट हुन्थ्यो।
अब योभन्दा पछाडिको बहिनीहरूले पनि आउँछ नि त, अब गेम इम्प्रुभ गरेर अब यो त क्याटेगोरी अनुसार हुन्छ होइन, क्याटेगोरी अनुसार जस्तै ए क्याटेगोरीमा 1.5 लाख त्यस्तै छ भने उनीहरूले आफूले भन्छन् कि या म राम्रो खेलाडी भयो भने त्यस्तो आउँदो रहेछ नि त, त्यो पनि हुन्छ कि एउटा प्लस पोइन्ट भनौँ। यस्तो फ्रेन्चाइज लिगहरू जुन अलिकति अगाडिदेखि भएको भए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ कि।
तपाईँहरू राष्ट्रिय खेलाडी त ए क्याटेगोरीमा भइ नै हाल्नुभयो होइन?
हजुर,
तपाईँलाई अफर चाहिँ कुनै टिमबाट आएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म चाहिँ खै त्यस्तो अफरहरू आएको छैन भनौँ, भइरहेछ।
भर्खरै टिम घोषणा पनि भएको छ, सायद उहाँहरू आउँदै हुनुहुन्छ होला, आरतीको बाटोसम्म आइपुग्न भ्याउनु भएको छैन।
हजुर, आउँदै हुनुहुन्छ होला। हजुर
हुन्छ आरती, यहाँसम्म आउनुभयो, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभयो होइन?
हजुर
अन्तिममा तपाईँ आफ्ना फ्यानहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ।
हजुर। फर्स्ट अफ अल त सबैलाई thank you so much, यसरी नै सपोर्ट गरिदिँदै राख्नु होला। यस्तै तपाईँहरूको साथ सपोर्टले नै हो हामी अघि बढ्दै जानु, तपाईँहरूको साथ सपोर्टले गर्दा नै अब हुन्छ नि त मभन्दा पछाडिकालाई पनि मलाई तपाईँहरूले जस्तै हुन्छ नि हेट कमेन्ट चाहिँ नगरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। Thank you so much सबैजनालाई भन्न चाहन्छु।